Tahuwa Movies, your creative partner.
यो चाहिँ मैले कायरालाई नै दिएँ।
कायरा भन्ने क्यारेक्टर चाहिँ कस्तो छ भने Kaira, she is lucky in everything but unlucky in love, होइन?
जय
So there is another guy, Jay भन्ने क्यारेक्टर जो चाहिँ उहाँले प्ले गरिराख्नु भएको छ, उसको पनि सेम सिनारियो हुन्छ कि lucky in everything but unlucky in love. So यो दुईजनाको भेट हुँदाखेरि चाहिँ त्यो कायराको लाइफ र कायराको वरिपरि हुने चाहिँ त्यो जर्नीमा घुमेको छ कि यो मुभी, र त्यसपछि अब यो जर्नीले के लिड गर्छ त भनेर हो।
दाइलाई अनि साम्राज्ञीसँग खेल्दाखेरि कस्तो अनुभव भयो साम्राज्ञी?
मैले साम्राज्ञीसँग खेल्दाखेरि चाहिँ नि भर्खर तिनवटा सिनेमा मात्र काम गरेको मान्छेसँग काम गरेको जस्तो फिल भएन। साँच्चीकै भन्नुपर्दाखेरि एउटा प्रोफेसनल मान्छे जसले चाहिँ धेरै वर्ष काम गरिसकेको त्यो मान्छेसँग काम गरेको, किनकि यति चाँडै इन्डस्ट्रीलाई बुझ्ने र इन्डस्ट्रीको सबै चिजलाई हाम्रो कुन सिनारीमा हाम्रो इन्डस्ट्री छ, कुन सिनारीमा हामीले फिल्म गर्दैछौँ, कुन हामीले कतिसम्म चाहिँ नि एटिट्युड देखाउनु मिल्छ, कतिसम्म मिल्दैन, त्यो सबै कुरा बुझेर र सिनेमा र क्यारेक्टरलाई पनि बुझेर काम गर्ने आर्टिस्टसँग काम गर्नु पाएको भएर मलाई चाहिँ खुसी लागेको छ।
साम्राज्ञीलाई चाहिँ आर्यन दाइसँग खेल्दाखेरि कस्तो अनुभव भयो? सेभेन क्लासमा त्यही फर्स्ट मुभी हेर्दा भन्नुभएको थियो सायद होइन, कस्तो भयो त त्यति बेला फिल्म हेरेको मान्छेले सँगै फिल्ममा खेल्दाखेरि चाहिँ?
हजुर, एकदमै राम्रो एक्सपिरियन्स भयो। नर्मली मैले जति पनि मुभी गर्थेँ होइन, मैले आफ्नो को एक्टर्सहरूलाई सिकाइराख्नु पर्थ्यो कि क्यामेरा एङ्गल्स, इमोसन्स लिएर आउनुको लागि। तर उहाँसँग के लाग्थ्यो भने मैले अरू मुभिजहरू गर्दा लाग्थ्यो कि मलाई थाहा छ कुराहरू भनेर। त्यो जब मैले उहाँसँग काम गरेँ मलाई कति कुराहरू त मलाई थाहा नै थिएन रहेछ कि, फेरि मलाई बच्चा जस्तो फिल भयो, कति कुराहरू सिक्नु पाएँ होइन, कति कुराहरू बल्ल बुझेँ मैले। अनि उहाँले मलाई त्यो अलिकति पनि अप्ठ्यारो फिल गर्नु दिनु भएन कि। अब सिनियर आर्टिस्ट भनेपछि अलिकति घमण्डी, अलिकति एटिट्युड, अलि स्टारडम देखाउने हुन्छ कि जस्तो हुन्न, अब त्यस्तो हल्लाहरू हुन्छ नि त अरू मुभिजहरूमा। सो मैले उहाँको पनि त्यस्तै हुन्छ कि भनेर तर मलाई त्यो अलिकति पनि फिल भएन, आफ्नै फ्यामिली जस्तो फिल भयो कि, आफ्नै मान्छे जस्तो कि। अनि लाइक अब कति पार्ट हाम्रो कति सिनमा इमोसनल सिन्सहरू हुन्थ्यो होइन, मेरो लागि इमोसनल सिन चाहिँ एकदमै गाह्रो सिन हो कि, तर उहाँले मलाई यस्तो लाइक अरूहरूले बुझाउँदाखेरि ठिकै हुन्थ्यो, तर उहाँ छेउमा हुने बित्तिकै स्पट अन इमोसन्स ठ्याक्क आउने र ठ्याक्क त्यो कस्तो मजाले प्ले हुने कि। सो उहाँसँग काम गर्न पाउँदा चाहिँ this is amazing, एउटा अमेजिङ जर्नी र अमेजिङ एक्सपिरियन्स भयो।
जस्तो अगाडि गरेको मुभीहरूभन्दा यो मुभी चाहिँ हजुर क्यारेक्टर वाइज चाहिँ कतिको फरक छ?
धेरै फरक छ यो। यसमा चाहिँ हाम्रो कस्तो अलिकति मेच्योर छ कि, अरू बेला चाहिँ अलिकति टिनेजको मैले खेलेको छु होइन। अनि लाइक फेरि I love romantic movies होइन, though I'm not a romantic person, त्यसले गर्दा होला रोमान्टिक मुभिज खेल्नु चाहिँ मनपर्छ मलाई। अनि I don't know like यसमा चाहिँ कस्तो मेच्योर छ अनि अन्डरस्ट्यान्डिङ र त्यो I think हाम्रोमा जुन चाहिँ सिनारियो र सिचुएसन छ नि, I feel like त्यो सबैको लाइफमा लभ जसको चाहिँ अब एकचोटि माया बसेको छ या कसैलाई माया एकतर्फा या दुईतर्फा माया भएको छ, उहाँकोमा चाहिँ यो घटेकै छ होला यस्तो।
हजुरको क्यारेक्टर वाइज
मेरो क्यारेक्टर अहिले उसले भनिदिइहाल्यो त्यो सबै कुरा खुसी छ, ह्याप्पी छ, तर जब मायाको कुरा आउँछ त्यहाँ फेलियर हुन्छ त्यो क्यारेक्टर। त्यही भएर त्यो फेलियर भएको चिजबाट चाहिँ भाग्नलाई ऊ नेपाल छोडेको हुन्छ। हाम्रो सिनेमा फिलिपिन्स त्यही भएर पुगेको हो, नेपाल छोडेको हुन्छ। त्यो क्यारेक्टर दुईजना चाहिँ नि अनलकी क्यारेक्टर बिचमा भएका रोमान्टिक चिजहरू त्यही चिजहरूको सिनारीयोमै छ कायरा भनेपछि मेरो पनि एउटा lucky in everything, unlucky for love.
जस्तो नेपालमै खिच्न सकिन्थ्यो होला सायद मुभीलाई, फिलिपिन्समै खिच्नुको किन खर्च बढाउनुको कारण चाहिँ?
हजुर, यस्तो छ, मैले भनेको नि भर्खर के भन्यो भनेदेखि यो फिलिपिन्स भन्दा नि जहाँ भए पनि नेपाल चाहिँ छोडेरै जानुपर्ने, किनकि ऊ जब त्यहाँ एउटा कुनै कुरामा फेलियर हुन्छ, त्यो फेलियर भइसकेपछि उसले यहाँबाट छोडेर भाग्ने क्यारेक्टर हो। किन त्यो चिजहरूसँग फेस गर्न नसकेर भाग्नुपर्ने रिजनले गर्दाखेरि एउटा फ्रेस लोकेसन, किनकि अन्त युरोप पनि धेरै खिच्यो, युके पनि धेरै खिच्यो, फ्रेस लोकेसन र हामीलाई जानलाई सहज पनि हुने लोकेसन भएको भएर हामी फिलिपिन्स गएका हौँ।
मुभीबाट चाहिँ कति एक्सपेक्टेसन कति छ हजुरको? पछिल्लो मुभी सफल नभए पनि होइन, जस्तो चर्चा चाहिँ थियो तर मुभी सफल भएन, त्यसमा चाहिँ स्टोरीमा मिहिनेत कति गर्नुभएको छ?
हजुर हजुर, स्टोरीमा एकदमै, किनकि हामीले 1-1.5 वर्ष स्टोरीमा मिहिनेत गरेका छौँ र जुन तरिकाको सिनेमा दर्शकले मबाट अपेक्षा राख्नुहुन्छ त्यही तरिकाको सिनेमा बनेको छ र उहाँहरूको अपेक्षालाई मिट गर्नलाई केही पनि कसर छोडेको छैनौँ हामीले। रहिकन अलिकति कन्फ्युज हुनुहुन्थ्यो उहाँहरू, आर्यन र साम्राज्ञी कस्तो देखेला भनेर, त्यो चिजलाई पनि हाम्रो केमिस्ट्रीले असाध्यै धेरै मन पराइदिनु भएको छ। लास्ट टाइम एकदमै पेयरिङ मन पराइदिनु भएको सायद हामी दुईजनालाई नै होला।
त्यो रिजनले गर्दाखेरि सबै ठाउँबाट राम्रो बनेको हुनाले अलि धेरै विश्वस्त छौँ।
साम्राज्ञीलाई तपाईँले ए मेरो हजुरबाट धेरै धेरै चर्चा पाउनुभयो होइन, तर तिमीसँग चाहिँ अलि सफल नभएर तपाईँलाई चाहिँ कतिको यो मुभीले कतिको प्लस पोइन्ट भयो?
तिमीसँग सफल नभएको होइन,
एक्सपेक्टेसन अनुसार जस्तो ए मेरो हजुरबाट जति भएन,
तिमीसँगको भन्नु अहिले भनिहाल्छु, तिमीसँग मुभी जतिजनाले हेर्नु भएको छ एकदमै राम्रो रिभ्यू आएको छ। फर सम रिजन मैले पनि टाइम दिनु पाइनँ because मेरो लन्डनमा सुट थियो, एकदमै टाइट स्केड्युल भएर अलिकति तलमाथि भयो। अफकोर्स आर्टिस्टले आफ्नो मुभीमा मेहनत गरेको हुन्छ, हरेक मुभीबाट एक्सपेक्टेसन्स हुन्छ, सबै मुभी एउटै हुन्न, सबै मुभीमा मेहनत अर्कै तरिकाले गरेको हुन्छ। सो यो मुभीमा पनि मैले मेहनत गरेको छु भने अफकोर्स एक्सपेक्टेसन्स हाई नै छ।
जस्तो मुभी गरिराख्दाखेरि चाहिँ दाइलाई चाहिँ अलिक एज बढी भएको अनि उहाँ चाहिँ भर्खरको जस्तो देखिन्छ कि भन्ने कतिको दुविधा कतिको थियो यसमा?
दुविधा थिएन, किनकि पहिले त्यो चिजमा वर्कआउट गरेर म चाहिँ नि त्यो एज ग्रुपमा आउन सक्छु भन्ने कन्फिडेन्स भएर मात्र क्यारेक्टर गरेको मैले, नत्र भने म नयाँ क्यारेक्टर खोज्थेँ, म गर्दैन थिएँ। यदि म त्यो क्यारेक्टरमा आउँदिनँ र यदि हामी चाहिँ त्यो म्याच हुँदैन जस्तो देखेको भए म गर्दैन थिएँ क्यारेक्टर।
अहिले दर्शकहरूले पेयरिङ रुचाइरहनु भएको छ होइन, मुभी चाहिँ कस्तो बनेछ त्यो थाहा छैन होइन दर्शकहरूलाई।
हजुर,
अहिले चाहिँ ट्रेलर हेरेर जसले राम्रो भन्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँले जति ट्रेलर हेरेर राम्रो भन्नुभएको छ त्यो ट्रेलरभन्दा सिनेमा अझ 4 टाइम्स बेटर छ भन्न चाहन्छु म। तपाईँहरूले जुन ट्रेलरलाई हेरेर जुन एउटा विश्वास गर्नुभएको छ त्यो हलमा गएर सिनेमा हेर्दाखेरि त्यो विश्वास अझ माथि जान्छ।
उहाँले जे भन्नुभयो त्यही हो, फोटोकपी।
फोटोकपी।
ट्रेलर हेरेर I think यस्तो विधि पोजिटिभ कमेन्ट्स मैले अरू मुभीभन्दा यो यसमा चाहिँ मैले एकदमै पोजिटिभ कमेन्ट पाएको छु। अब एक्टिङ वाइज होस् कि हाम्रो स्क्रिन प्ले होस् कि त्यो केमिस्ट्री होस् कि त्यो सबैमा पोजिटिभ आएको छ। म यति एस्योर गर्छु कि तपाईँहरूलाई हलमा गइदिनुहोस्, अगस्त 3 मा मुभी रिलिज हुँदैछ, राम्रो मुभी छ, एक्सपेक्टेसन्स मिट गर्छ।
एपिएन हेरी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तमा लभ स्टोरी सिनेमा आउँदैछ, मायामा पर्नलाई टु फिल the love साउन 18मा 18 पछि लागेको हलहरूमा जानुहोला र कायरा चलचित्रलाई इन्जोय गर्नुहोला।
हजुर, म पनि त्यही भन्न चाहन्छु, अगस्त 3 मा राम्रो मुभी आउँदैछ। तपाईँको बोरिङ जहिले पनि एभ्री डेको स्केड्युल जहिले पनि काम गरिराख्नु भएको छ जो जसले हुन्न, अब त्यही मान्छे भेट्दाखेरि वाक्क लागिसकेको हुन्छ। रिफ्रेसमेन्टको लागि एउटा राम्रो लभ स्टोरी अगस्त 3 मा रिलिज हुँदैछ, गएर हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
मैले साम्राज्ञीसँग खेल्दाखेरि चाहिँ नि भर्खर 3टा सिनेमा मात्र काम गरेको मान्छेसँग काम गरेको जस्तो फिल भएन। साँच्चीकै भन्नुपर्दाखेरि एउटा प्रोफेसनल मान्छे जसले चाहिँ धेरै वर्ष काम गरिसकेको त्यो मान्छेसँग काम गरेको, किनकि यति चाँडै इन्डस्ट्रीलाई बुझ्ने र इन्डस्ट्रीको सबै चिजलाई हाम्रो कुन सिनारीमा हाम्रो इन्डस्ट्री छ, कुन सिनारीमा हामीले फिल्म गर्दैछौँ, कुन हामीले कतिसम्म चाहिँ नि एटिट्युड देखाउनु मिल्छ, कतिसम्म मिल्दैन, त्यो सबै कुरा बुझेर र सिनेमा र क्यारेक्टरलाई पनि बुझेर काम गर्ने आर्टिस्टसँग काम गर्नु पाएको भएर मलाई चाहिँ खुसी लागेको छ।
सामग्रीलाई चाहिँ आर्यन दाईसँग खेल्दाखेरि कस्तो अनुभव भयो? सेभेन क्लासमा चाहिँ फर्स्ट मुभी हेर्दा भन्नुभएको थियो सायद होइन, कस्तो भयो त त्यति बेला फिल्म हेरेको मान्छेले सँगै फिल्ममा खेल्दाखेरि चाहिँ?
हजुर, एकदमै राम्रो एक्सपिरियन्स भयो। नर्मली मैले जति पनि मुभी गर्थेँ होइन, मैले आफ्नो को एक्टर्सहरूलाई सिकाइराख्नु पर्थ्यो कि क्यामेरा एङ्गल्स, इमोसन्स लिएर आउनुको लागि। तर उहाँसँग के लाग्थ्यो भने मैले अरू मुभिजहरू गर्दा लाग्थ्यो कि मलाई थाहा छ कुराहरू भनेर, त्यो जब मैले उहाँसँग काम गरेँ मलाई कति कुराहरू त मलाई थाहा नै थिएन रहेछ कि, फेरि मलाई बच्चा जस्तो फिल भयो, कति कुराहरू सिक्नु पाएँ होइन, कति कुराहरू बल्ल बुझेँ मैले। अनि उहाँले मलाई त्यो अलिकति पनि अप्ठ्यारो फिल गर्नु दिनु भएन कि अब सिनियर आर्टिस्ट भनेपछि अलिकति घमण्डी, अलिकति एटिट्युड, अलि स्टारडम देखाउने हुन्छ कि जस्तो हुन्न, अब त्यस्तो हल्लाहरू हुन्छ नि त अरू मुभिजहरूमा। सो मैले उहाँको पनि त्यस्तै हुन्छ कि भनेर तर मलाई त्यो अलिकति पनि फिल भएन, आफ्नै फ्यामिली जस्तो फिल भयो कि आफ्नै मान्छे जस्तो कि। अनि लाइक अब कति पार्ट हाम्रो कति सिनमा इमोसनल सिन्सहरू हुन्थ्यो होइन, मेरो लागि इमोसनल सिन चाहिँ एकदमै गाह्रो सिन हो कि, तर उहाँले मलाई यस्तो लाइक अरूहरूले बुझाउँदाखेरि ठिकै हुन्थ्यो, तर उहाँ छेउमा हुने बित्तिकै स्पट अन इमोसन्स ठ्याक्क आउने र ठ्याक्क त्यो कस्तो मजाले प्ले हुने कि। सो उहाँसँग काम गर्न पाउँदा चाहिँ this is amazing, एउटा अमेजिङ जर्नी र अमेजिङ एक्सपिरियन्स भयो।
जस्तो अगाडि गरेको मुभीहरूभन्दा यो मुभी चाहिँ हजुर क्यारेक्टर वाइज चाहिँ कतिको फरक छ?
धेरै फरक छ यो। यसमा चाहिँ हाम्रो कस्तो अलिकति मेच्योर छ कि अरू बेला चाहिँ अलिकति टिनेजको मैले खेलेको छु होइन। अनि लाइक फेरि I love romantic movies होइन, though I'm not a romantic person, त्यसले गर्दा होला रोमान्टिक मुभिज खेल्नु चाहिँ मनपर्छ मलाई। अनि I don't know like यसमा चाहिँ कस्तो मेच्योर छ, अनि अन्डरस्ट्यान्डिङ र त्यो I think हाम्रोमा जुन चाहिँ सिनारियो र सिचुएसन छ नि, I feel like त्यो सबैको लाइफमा लभ जसको चाहिँ अब एकचोटि माया बसेको छ या कसैलाई माया एकतर्फा या दुईतर्फा माया भएको छ, उहाँकोमा चाहिँ यो घटेकै छ होला यस।